उम्मेद्वार साथीहरू मेयर केशव विस्थापित, उपमेयर सुनिता डङ्गोल लगायत सबै वडा अध्यक्ष साथीहरूलाई र सदस्य साथीहरू सबैलाई पनि विजयको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। काठमाडौँ एमाले जित्नुपर्छ र काठमाडौँ एमाले जित्छ। एमालेका उम्मेद्वारहरूलाई काठमाडौँका सचेत जनताले विजयी बनाउनेछन्, मैले विश्वास लिएको छु। लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने र त्यसको सही कार्यान्वयन गर्ने, जसबाट देशले समृद्धि सुशासन प्राप्त गर्न सकोस् र त्यस दिशामा हामी अगाडि बढ्न सकौँ। यस्तो भावना, उद्देश्य, नीति, कार्यक्रम, घोषणा र प्रतिबद्धताका साथ आएको नेकपा एमालेलाई भोट नदिएर काठमाडौँको सचेत जनताले कसलाई भोट दिन्छ? अरू पार्टीका उम्मेद्वार हेऱ्यो भने तपाईँको इतिहास के छ भन्ने हो भने आफ्नो पुस्ताको त कुनै अघिल्लो पुस्ता सम्झिनुपर्छ होला। योगदान के छ भन्दा यसो नाता सम्बन्ध केलाएर अघिल्लो पुस्तातिर जानुपर्छ होला। आफ्नै के छ भन्दा नाता सम्बन्ध केलाएर आफ्नो घर परिवारतिर फर्किनुपर्छ होला। आफ्नै केही छ, प्रतिबद्धता के छ भन्दा कङ्ग्रेसको चुनावी घोषणापत्र हेरे पुग्छ होला। काङ्ग्रेसको चुनावी घोषणापत्र कस्तो आयो, मैले अस्तिको दिन पनि भनेको थिएँ, काङ्ग्रेसको घोषणापत्र भनेको कुनै राजनीतिक दस्तावेजै होइन। त्यो राजनीतिक दस्तावेजै होइन त्यो घोषणापत्र। त्यसमा कुनै घोषणा होइन, प्रतिबद्धता होइन। कङ्ग्रेसको जस्तो नीति हो, अघिल्लो सरकारको भण्डाफोर गर्ने, विरोध गर्ने, आफू के गर्छु भन्ने कुरा होइन। मैले अस्तिको दिन पनि भनेको थिएँ, काङ्ग्रेसको घोषणापत्रमा नेकपा एमालेलाई गाली गरेको छ, व्यक्तिगत तौरमा मलाई गाली गरेको छ र गाली राजनीतिक भएको भए पनि हुन्थ्यो, राजनीतिक होइन, असभ्य तरिकाले नीच भन्ने जस्ता शब्दहरू प्रयोग गरी गरिकन भद्दा गाली, असत्य, निराधार गाली गलौज गरेको छ र अलिकति संविधानका राम्रा कुराहरू उतार गरेको छ र अलिअलि हाम्रा घोषणापत्रका कुराहरू, हामीले बोल्ने भन्ने गरेका कुराहरू केही केही अलिक लद्दु विद्यार्थीले जाँचमा चोरे जस्तो यता लेख्दैछ उता छड्के आँखाले हेर्दैछ गरेर गरे जसरी उतार गरेको कुराहरू छ भनेर मैले अस्तिको दिन पनि भनेको थिएँ। वास्तवमा त्यस्तै हो। त्यस्तो घोषणापत्र र त्यस्ता उम्मेद्वार बोकेर काङ्ग्रेसकै छ होइन, यहाँ एकजना उम्मेद्वार त मेयरका लागि भनेर उठाएको छ होइन, उठाएको छ। कहाँ उठाउँछ कहाँ उठाउँदैन त्यो पनि थाहा हुँदैन। अहिले त कुन पार्टीको कहाँ छ, कतै यस कतै नो, कतै यस पार्टी उठाउँछ कतै नो पार्टी उठाउँछ, के के उठाउँछ उठाउँछ, कहिले केमा भोट हाल्छ कहिले केमा भोट हाल्छ। त्यसकारण काङ्ग्रेसको घोषणापत्र त्यस्तो लिएर मैले भनिरहनु पर्दैन, कुनै राजनीतिक केही सोच नभएका व्यक्तिहरू त्यसरी आएका छन्। यो पार्टी कुनै नेताका श्रीमती, कुनै नेताका छोरी काँधमा हालेर बोकेर तिनका लागि मरिमेटेर हिँडेको पार्टी होइन। यो नातावादी कृपावादी पार्टी होइन। कसैले महिला उम्मेद्वार दिए भन्छ होला, श्रीमती उठाउँदा महिला त परिहाल्छ नि। कसैले महिला उम्मेद्वार दिए भन्छ होला, छोरी उठाएपछि महिला त परिहाल्छ नि। अब मैले धेरै केही भन्नु छैन, जनताले आफै फैसला गर्ने कुरा।
हामीले घोषणापत्र जारी गरेका छौँ। नेकपा एमाले जारी गरेको घोषणापत्र र एमाले अगाडि सारेका स्थानीय तहका प्रतिबद्धताहरूको विरुद्धमा बहसमा कोही उत्रिन चाहन्छ भने हामी स्वागत गर्छौँ। बहसमा आउनुहोस्। नेकपा एमालेको घोषणापत्रको सन्दर्भमा बहसमा उत्रिन कोही ट्युसन क्लास चलाउँछु भन्नेहरू पनि तयार छन् भने हामी पनि यसो त्यो हाम्रा लागि त्यो ठुलो कुरो भएन। भर्खर भर्खर पास गरेका भाइ बहिनीहरू थुप्रो छन्, यस्तो ट्युसन क्लासवालाहरूसँग मुकाबला गर्ने भिडाइदिउँला, केही छैन। तर हामी बहस गर्न तयार छौँ त्यसमा। अब अरूका कार्यक्रमहरूको सन्दर्भमा हामीले खासै बहस गर्नुपर्ने छैन, टिप्पणी मात्रै चाहिँ राजनीतिक दस्तावेजको रूपमा छैन, कुनै प्रतिबद्धता छैन, कुनै घोषणापत्र होइन। र नेपाली कङ्ग्रेसको के हविगत भएछ वैचारिक रूपमा? महाधिवेशन हुन्छ, नेपाली कङ्ग्रेस विचारको बहस गर्दैन, छलफल गर्दैन, कुरै गर्दैन, विचारको कुरै छैन, खालि नेता छान्ने मात्रै। कहाँ जान छानेको ती नेताभन्दा कहाँ जान, कहाँ जान, गन्तव्य चाहियो नि, राजनीतिक उद्देश्य चाहियो नि पार्टीको। पार्टी कहाँ जान हिँडेको, पार्टी कता जान हिँडेको भन्ने छैन, गन्तव्य छैन। के हो गन्तव्य? विकास कसरी हुन्छ? नेपाली काङ्ग्रेसको घोषणापत्रले हुन्छ विकास? यस्तो गन्तव्य राखेर हुन्छ? एमाले भने जस्तो समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेर हुन्छ? त्यस्तो राखेर होइन। विकास त हुँदै जाने कुरा हो, हिँड्दै जाने। के को लक्ष्य, के को उद्देश्य, के को गन्तव्य भन्छ? अँध्यारामा हिँड्ने। नेपाली काङ्ग्रेसको घोषणापत्र पढ्नुहोस्, सार त्यही छ, अँध्यारामा हिँड्ने। पार्टी त काम गर्दै जान्छ, पार्टीको के नीति, के कार्यक्रम, के सिद्धान्त, काम गर्दै जाने। भनेपछि अब नेपाली कङ्ग्रेस एउटा विचार शून्य, गन्तव्यहीन, पुग्नु काहीँ छैन, कुइराको काम। यस्ता खालका प्रचारहरू आउँछन्, कुप्रचारहरू आउँछन्, चरित्र हत्याका कुराहरू आउँछन्, मिटु आउँछन् यस्ता बेलामा। अनि अब मिटुको के जवाफ हुन्छ? मिटुको कुनै जवाफ हुन्छ? मिटु कति बेर आउँछ मिटु भन्दा चुनाव आयो कि मिटु। हामी यस्ता कुराहरूमा होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने महिला अस्मिताको सम्बन्धमा, महिला अधिकारको सम्बन्धमा, महिला सुरक्षाको सम्बन्धमा, महिला अस्मिताको सम्मानको सन्दर्भमा नेकपा एमाले जति सजग अरू कोही पनि छैन। नेकपा एमाले महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा अगाडिदेखि महिला सहभागिता अभिवृद्धि गर्ने र महिला सामाजिकरण, सशक्तिकरण, शिक्षामा महिला सहभागिता र त्यसमार्फत सशक्तिकरण, सम्पत्तिको अधिकारमा महिलाको सहभागितादेखि लिएर अधिकारका विभिन्न पक्ष र नीति निर्माणका तहमा महिला पुर्याउने कुराहरूमा अगाडि बढ्न खोजेका छौँ, बढाउन खोजेका छौँ। एउटा विकृत मानसिकता फैलाउन खोजिएको छ, सँगै सँगै समाजमा काम गर्नुपर्छ। अब महिला घर चुल्हो चौको भित्र मात्रै छैनन्, सामाजिक मैदानमा उठेका छन्, सँगै सँगै हिँड्नुपर्छ। सँगै सँगै हिँडेपछि आरोप लगाइदिने, बात लगाइदिने, सँगै हिँडेका थिए भनिदिने, त्यस्तो गरेर महिलालाई हतोत्साहित गर्ने अथवा महिला सुरक्षित हुने रहेनछन्, सुरक्षा कहीँ पनि हुने रहन्छ भन्ने एउटा भ्रमपूर्ण दृष्टिकोणबाट बाबुआमालाई, अभिभावकलाई पनि त्रसित बनाइदिने, खुदै महिलाहरूलाई त्रसित बनाइदिने यस्ता प्रयासहरू पनि हुन्छन्। आत्मसुरक्षाको अभियान सञ्चालन गरिरहेका छन् केही दिदीबहिनीहरूले, म धन्यवाद भन्न चाहन्छु। र हीन ग्रन्थि पाल्ने होइन, डरपोक हुने होइन, साहसका साथ कसैले महिला अस्मितामाथि, महिला अस्मितालाई अवमूल्यन गर्न, होच्याउन अथवा त्यसको व्यवस्था गर्न अथवा त्यसमाथि खेलवाड गर्न पाउँदैन। नेकपा एमालेको यो नीति हो। महिला हिंसाका विरुद्ध कसैले अभियान र आन्दोलन चलाएको छ भने नेकपा एमाले नै चलाउँछ महिला हिंसा विरुद्धका आन्दोलन, अभियान र महिला हिंसा विरुद्धका कारबाहीहरूलाई पनि एमाले नै अगाडि बढाउँछ। तपाईहरू देख्नुहुन्छ निर्मला पन्तको बलात्कार र बलात्कारपछि हत्याद्वारा विभत्स हत्याकाण्ड, विभत्स बलात्कार र हत्याकाण्ड भयो। त्यसको छानबिन गर्न नदिएर त्यस बेला प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस अगुवाई गर्यो छानबिन गर्न नदिने। यता छानबिन गर्न खोज्यो, त्यहाँ भयङ्कर एउटा राजनीतिक पार्टी सिँगै उत्रिएर त्यसलाई दिशाहीन बनाउन खोज्ने र अर्कैतिर दिशा मोड्न खोज्ने, छानबिन गर्न नदिने र सडक उता छानबिन गर्न नदिने, यता सडकमा चाहिँ छानबिन होस् भन्ने। अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, नेपाली कङ्ग्रेसकोले गृह मन्त्रालय सम्हालेको छ, नेपाली कङ्ग्रेसको नेता गृहमन्त्री हुनुहुन्छ। 9-10 महिना कानमा तेल हालेर कसरी बस्नुभएको छ उहाँहरू? हिजो नारा जुलुस गर्नुहुन्थ्यो, आज के गर्नुहुन्छ? किन गराउनुहुन्न? गराउनु परेन, छानबिन गर्नुहोस् न। अहिले त्यति बेर छानबिन गर्न दिएन, अहिले हामी छानबिन गर्न दिन्छौँ निर्वाध। तपाईँहरू जस्तो जुलुस निकालेर डिस्टर्ब गरेर छानबिन गर्न नदिने होइन, हामी छानबिन गर्न दिन्छौँ, गर्नुहोस् न छानबिन। अहिले किन गर्नु? यस्ता महिला हिंसाका घटनाहरू लगातार किन घटिराखेका छन्? यस्ता कुराहरू किन रोक्नु गर्नु र? चर्चा गरिरहनु पर्ने आवश्यकतै छैन, चर्चा गर्न लायकै रहेनन् अब त के चर्चा गर्ने? गिन्ती गर्नुपर्ने आवश्यकतै छैन त के गिन्ती गर्ने? तपाईँले कुनै एउटा जनावरको नाम लिनुभयो भने त्यसका 4वटा खुट्टाको, त्यसको पुच्छर समेत 5वटा भयो भन्नुपर्ने आवश्यकता हुन्छ। र जनावर भनेपछि त्यो फलानु जनावर भनेपछि सिद्धियो नि। 5 दलीय गठबन्धन भनेपछि फेरि कुन कुन खुट्टा छन्, कुन पुच्छर छ, को के छ भनिरहनुपर्छ। 5 दलीय गठबन्धन, 5 दलीय गठबन्धन यो देशका निम्ति, यस समयका निम्ति कष्ट हो। 5 दलीय गठबन्धन भनेको पीडा हो। यो अलिक समयका लागि आएको लुतो हो क्या, लुतो। ठुलै घाउ पनि होइन, तर बस्न पनि दिँदैन। ठुलै घाउ पनि त्यस्तो होइन, के केन हो जस्तो पनि होइन, तर कतै पनि यता खुजुखुजु गर्छ, यता गुजुगुजु गर्छ, यता गुजुगुजु गर्छ, यता गुजुगुजु गर्छ। त्यो यो केही समयका निम्ति पीडा हो। यो देशका निम्तिको एउटा पीडा हो। यस पीडालाई हामीले निर्वाचनको माध्यमबाट पन्छाउनुपर्छ। लुतो पन्छाउने एउटा दिन हुन्छ नेपालमा। यसपल्ट चाहिँ दुईटा दिन हुने भयो। एउटा वैशाख 30 गते लुतो पन्छाउने दिन सरेर वैशाख 30 गतेमा आयो एउटा, अर्को चाहिँ पछि मङ्सिरतिर कहिले आउँछ, मङ्सिरतिर आउँछ। अन्तिममा पन्छाउने चाहिँ मङ्सिरमा। यो अहिले वैशाख 30 गते लुतो पन्छाउने दिन बिर्सिनु हुँदैन, लुतो पन्छाएर छोड्नुपर्छ। काठमाडौँका जनतालाई म आग्रह गर्न चाहन्छु, वैशाख 30 गते कृपया यो 5 दलीय गठबन्धन नामको असंवैधानिक निकममा लुतो मात्रै यसलाई पन्छाउँ। कमसेकम विकासतर्फ स्थानीय तवरबाट, स्थानीय तहबाट हामी ढोका खोल्छौँ।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।